यो त बुवाले त्यतिखेर अब भनौँ न 2 कट्ठाबाट सुरु गर्नुभएको।
लागत चाहिँ रकम चाहिँ
लागत भनेको धान खेतमा सुरु गर्नुभयो, त्यस्तै 4000 5000बाट सुरु गरे हो।
कस्तो दबाई हो त्यो? मुख्य कुरो हामीले दबाई पाएको छैनौँ माछालाई।
सबै होइन, जेठियो पाएको छैन।
जेठे त कुरा नगर, जेठे त आफै भान्सा गर्ने हो।
यो त अब मेरो बुवा स्वर्गीय विष्णुबहादुर थापाले नै सुरु गरेको हो यो एरियामा। त्यसपछि त सबै नै लाभान्वित छन् नि सबैजना।
वर्षमा चाहिँ कतिचोटि टिप्ने गर्नुहुन्छ माछाहरू चाहिँ?
म त 12 महिना बेच्छु नि, 12 महिना निकाल्छु म।
12 महिना निकाल्ने गर्नु।
मेरो चाहिँ आफ्नो जस्तै यो ठुलो पोखरीबाट म महिनामा एकपल्ट जाल लगाउँछु, अनि यो चाडा पोखरीमा हाल्छु, अनि यो सेल गरिसक्छु, फेरि अर्को महिनामा फेरि झिक्छु।
यो माछा फार्म चाहिँ कति क्षेत्रफलमा चाहिँ छ?
भुरा चाहिँ म एकैचोटि 25,000 लोड गर्छु जाडो महिनामा, अनि त्यसपछि त्यो झिक्दै जाने हो वर्ष दिनसम्म। सबै किलोभन्दा माथिको पौने किलो भइसकेपछि म त्यसलाई झिकिहाल्ने हो यहाँ।
कतिवटा पोखरी चाहिँ छन् यहाँ? यहाँ चाहिँ कुन कुन जातको चाहिँ माछाहरू पालिराख्नु भएको छ?
अनि ग्रासहरूलाई चाहिँ 2 किलो, 2.5 किलो, 3 किलो बनाएर बेच्छु।
माछा पालन गर्दा चाहिँ के के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्ने छ हामीले?
मेन कुरो त भुरामै हो, दाना भुरा मेन चाहिँ त्यही हो। अरू भनेको चाहिँ अब समस्याहरू भनेको चाहिँ अब जिटियोहरूको समस्या छ, लाइनको समस्या छ, भोल्टेज पुग्दैन, इलेक्ट्रोनिक मेसिनहरू ल्यायो, बोरिङ गाड्यो, केही कुनैले काम गर्दैन।
माछाको भुराहरू चाहिँ कहाँबाट ल्याउने गर्नुहुन्छ?
पहिला पहिला हेटौँडाबाट ल्याइन्थ्यो, अहिले चाहिँ चितवन, जहाँ पाए त्यहीँबाट ल्याइन्छ। अहिले चाहिँ यहाँबाट भन्ने चाहिँ छैन।
यहाँ चाहिँ कति सङ्ख्यामा चाहिँ पाल्नुभएको छ माछाहरू चाहिँ?
मैले 25,000 हाल्छु यो 4 बिघामा।
यो पेसा गरेर चाहिँ कतिको सन्तुष्ट खुसी हुनुहुन्छ त?
म त अब बुवाको पालादेखि गरेको सन्तुष्टि छु,
घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट छ?
सबै सपोर्ट छ पुरै।
सुरुमा चाहिँ कति लागतबाट चाहिँ गर्नुभयो हजुरले?
यो त बुवाले त्यतिखेर अब भनौँ न 2 कट्ठाबाट सुरु गर्नुभएको।
लागत चाहिँ रकम चाहिँ
लागत भनेको धान खेतमा सुरु गर्नुभयो, त्यस्तै 4000 5000बाट सुरु गरे हो।
बजार चाहिँ कहाँ पुऱ्याउने गर्नुहुन्छ हजुरले?
त्यतिखेर बजार चाहिँ लोकल बजारै थियो, अहिले चाहिँ हेटौँडा काठमाडौँ।
तपाईँहरूले पुऱ्याउन्छ कि गाडी आउँछ?
होइन, अहिले चाहिँ म आफै आफ्नो माछा आफै बेच्छु, आफै हेटौँडाको मार्केटमा।
बजारमा चाहिँ अहिले कति रुपियाँ किलो छ?
बजारमा अहिले खुजुरा बनाएर अब ठुलो साइजको, म ठुलो साइजको बनाउँछु, किलोदेखि माथिको, त्यो 500 रुपियाँ किलो। जस्तै सानो माछा 350, 400।
यो माछाको लागि चाहिँ पानी चाहिँ के कसरी व्यवस्था गरिराख्नुहुन्छ?
यहाँ एउटा बोरिङ छ अनि नहर छ, कुलो छ खोलाबाट मूल,
त्यहाँबाट ल्याउनुहुन्छ।
त्यहाँबाट ल्याउँछौँ। अनि नपुगेको वैशाख जेठमा चाहिँ एउटा बोरिङ सञ्चालन गरेका छौँ।
हजुरको घर परिवारले कतिको साथ सपोर्ट गर्नुभएको छ र यहाँ कतिजना कर्मचारी राख्नुभएको छ?
मैले यहाँ 2 जना कर्मचारी राखेको छु, उहाँ 2 जना, जम्मा 4 जना कर्मचारी राखेको छु मैले।
यहाँ चाहिँ कति समय खटिनुहुन्छ हजुर चाहिँ?
म यहाँ हप्तामा 3 दिन 4 दिन खटिन्छ।
दाना पानीको चाहिँ के कसरी व्यवस्था गर्नुहुन्छ?
दाना पानी चाहिँ अब मैले 2 टाइम दिन्छु, एउटा पिना र ब्रान खुवाउँछु, अनि एउटा फ्लटिङ भन्ने तैरिने दाना त्यो खुवाउँछु।
अहिलेसम्म हजुरको यो माछा फार्ममा चाहिँ केही रोग व्याध लागेको छ कि छैन?
रोगब्याध त लागेको छ भन्दा त्यस्तो साह्रो रोगब्याध चाहिँ छैन। यो अब जेठ अक्सिजनको कमी भएर चाहिँ माछा मरिरहेछ, मेन कुरो अमोनिया ग्यासको कारण अनि अक्सिजन, त्यो अब अक्सिजनको लागि मेन कुरो लाइनै चाहिन्छ, भोल्टेज, इलेक्ट्रोनिक मेसिनहरू त्यसको लागि व्यवस्था गरेको जम्मै गर्दाखेरि चाहिँ भोल्टेजै नभएपछि ठुलो दुःख चाहिँ यहाँ ट्रान्समिटरको छ, लाइनको।
ट्रान्समिटरको लागि विद्युत प्राधिकरणमा चाहिँ के
होइन, धेरैपल्ट यहाँ सबैले पहल गरे, अहिलेसम्म हुन्छ हुन्छ चाहिँ भन्छ, अहिलेसम्म आउँदै आएको छैन। ट्रान्समिटर चाहिँ छिटोभन्दा छिटो गर्दैदेखि यो गाउँको माछा गाउँको धेरैलाई राहत हुन्थ्यो भन्ने सुझाव दिन्छु म।
वर्षमा चाहिँ कतिचोटि टिप्ने गर्नुहुन्छ माछाहरू चाहिँ?
म त 12 महिना बेच्छु नि। मेरो चाहिँ आफ्नो जस्तै यो ठुलो पोखरीबाट म महिनामा एकपल्ट जाल लगाउँछु, अनि यो चाडा पोखरीमा हाल्छु, अनि यो सेल गरिसक्छु, फेरि अर्को महिनामा फेरि झिक्छु। भुरा चाहिँ म एकैचोटि 25,000 लोड गर्छु जाडो महिनामा, अनि त्यसपछि त्यो झिक्दै जाने हो वर्ष दिनसम्म। सबै किलोभन्दा माथिको पौने किलो भइसकेपछि म त्यसलाई झिकिहाल्ने हो। अनि ग्रासहरूलाई चाहिँ 2 किलो, 2.5 किलो, 3 किलो बनाएर बेच्छु।
यहाँ चाहिँ हजुरले चाहिँ अहिले चाहिँ मासिक अथवा वार्षिक रूपमा चाहिँ के कति कमाइराख्नु भएको छ?
म जस्तै 15देखि 20 लाख रुपियाँ कमाउँछु खर्च कटाएर।
15 लाख रुपियाँ मोटामोटी त्यति चाहिँ कन्फर्म हुन्छ।
आमा, हजुरको नाम भनिदिनु न।
तारा कुमारी थापा।
हजुरको उमेर चाहिँ कति भयो?
यो साल कति भयो? 81 भयो होला नि।
81 वर्षै भइसक्नु भयो।
भयो।
हजुरको यो माछा पालन गर्न थाल्नुभएको चाहिँ कति समय भयो?
त्यो चाहिँ म जान्दिनँ बाबु, त्यसलाई सोध्नुपर्छ। भैँसी गोबर बराबरी हेर्नुहोस्, हामी त ओए घाँस काट्ने, भैँसी पाल्ने, त्यस्तै माछा छ, माछालाई घाँस काटेर हाल्ने त्यही हो।
यो माछामा पाल्दाखेरि चाहिँ के के समस्या आइराखेको छ अहिले चाहिँ?
ए माछा मरे मरेछ, दबाई मुलो पाइँदैन हेर्नुहोस्। पैसा हालेर ल्याए के के ल्याउँछ, के के दबाई आफू जानिँदैन। विषय पढ्ने मान्छेहरूको त्यस्तो दबाई छ। एकपल्ट हाले दबाईले 6 महिना हुनुपर्छ नि, छैन, महिना दिन पनि हुँदैन। मरे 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 मरे, समस्या त त्यही छ। ठुलो समस्या माछा मर्ने दबाई पाएनौँ हामीले।
यस विषयमा, यो समस्याको बारेमा चाहिँ के भन्न चाहन्छ यहाँको निकायहरूलाई, पालिकाहरूलाई?
अब म त केही जान्दिनँ बाबु, अब मान्छे पनि चिन्दिनँ, को आउँछन् को आउँदैनन्। यहीसित गफ गर्ने हो, यो नभए कोही पनि आउँदैनन् यहाँ, यस्तै छ। माछाको विषय त त्यही त हो नि, माछा बुढा हाल्न परिगयो, माछा मरेको दबाई हामीले पाएको छैन बाबु। अब पानी जाँच्ने भने त्यो पाएको छैन। अब पानी कसरी जाँच्ने हो के हो के थाहा मलाई, म चाहिँ त्यो जान्दिनँ। माछा चाहिँ मरे मरे सालिन्न, फेरि एक साल मात्रै नि होइन, दुईवटा चारवटा कहिले त भसक्कै हुन्छ। त्यो भइरहेको त हामीले केही उपाय पाएको छैनौँ। अब सरकारले दिने कुरा हामीलाई किन दिन्थे, आफै भान्सा गर्नु परिगयो। सरकार आफै धनी भइहाल्यो, देश बेचेर खाइसकिहाल्यो। अर्थ के छ त बाबु, यही त छ नि। जनतालाई त के पनि छैन हेर्नुहोस्, जनता त मरे मरेछन्। किसानी मर्दैनन् त माछा मरेपछि, दाना पानी तिनीहरू छैन। पानी जाँच्ने पनि कस्तो हो त्यो थाहा छैन। दबाई दिन्छन् ल्याएर हाल्यो, त्यो पनि बाँच्दैन माछा। 3 महिना र 4 महिना हुँदैन दबाई हालेर। कस्तो दबाई हो त्यो? मुख्य कुरो हामीले दबाई पाएको छैनौँ माछालाई।
दबाई होइन, जेटियो पाएको छैन
जेठे त कुरा नगर, जेठे त आफै भान्सा गर्ने हो।
त्यस्तो भन्नु हुँदैन।
उनीहरूको त तलब पाकिहाल्छ, पाक्दैन बाबु। पैसा खान पाइहालिन्छ, आफ्नो खुसी गरेर के के गर्ने हो गर्छन् नि। त्यही हो समस्या चाहिँ ठुलो कुरो। हामीले माछामा खेती गरेका छौँ, दबाई मुलो पाएनौँ।
जो चाहिँ अहिले भिडियो हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ अझ माछा पालन गर्न चाहनुहुन्छ अथवा अरू कुनै पेसा गर्न चाहनुहुन्छ, उहाँलाई चाहिँ कसरी सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अब माछा खेती, धान खेती, मकै खेतीहरू भन्दाखेरि माछा खेती धेरै सजिलो पनि छ, दुःख कम छ, लगानी चाहिँ अलिकति बढी पर्छ। अनि त्यसले गर्दाखेरि त्यति आत्तिहाल्नु पर्दैन। माछा सानो 5 कट्ठाको पोखर जग्गा छ भने पनि त्यसलाई बनाउँदाखेरि हुन्छ। बिस्तारै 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 गर्दैखेरि जाँदाखेरि राम्रो हुन्छ भन्छु म चाहिँ।
हजुरको यो पेसा देखेर वरिपरिको छरछिमेकी इष्टमित्रहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई चाहिँ?
यो त अब मेरो बुवा स्वर्गीय विष्णु थापाले नै सुरु गरेको हो यो एरियामा। त्यसपछि त सबै नै लाभान्वित छन् नि सबैजना, हौसलामै छन् सबैजना त।
यहाँको स्थानीय निकाय वडा कार्यालय अथवा कृषि ज्ञान केन्द्रले चाहिँ हजुरलाई केही अनुदान दिएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म केही पनि अनुदान दिएको छैन।
आगामी दिनहरू चाहिँ कृषि ज्ञान केन्द्र, स्थानीय निकाय, वडा कार्यालय, पालिकाहरूले चाहिँ कस्तो कार्यक्रम अथवा नीतिहरू ल्याइदियो भने चाहिँ हजुरहरूलाई चाहिँ अझ कृषि पेसा गर्न सहज हुन्छ जस्तो लाग्छ?
जस्तै भनिहाल्यो एउटा कृषि लोन सहुलियत ब्याज दरमा भयो, त्यो ल्याइदियोस्। यस्तै पर्यटक क्षेत्रहरू त्यसमा केही लगानीहरू त्यस्तो गरिदियोस्। जस्तै अब बिजुलीको फुल भोल्टेजमा आइदियोस्। यस माछाको लागि कुनै रोग व्याध लाग्यो भने जाँच्नको लागि तुरन्त भेटनरीहरूको सुविधा होस्। यो सुविधा भयो भने धेरै राम्रो हुन्थ्यो, यो सुविधा छैन।
यो हजुरको माछा फार्ममा चाहिँ वर्षमा चाहिँ कतिचोटि पानी फेर्ने गर्नुहुन्छ?
म एकपल्ट फेर्छु, हालिरहने हो पानी चाहिँ। अब अनि एकैचोटि जाडो महिना लगाएपछि चाहिँ अनि सुकाउने हो, नयाँ पानी हाल्ने।
यो माछा पालन गर्न चाहिँ कस्तो भूभाग अथवा मौसम चाहिँ चाहिने रहेछ?
माछा पालन गर्दाखेरि कालो माटो, पानी नसोच्ने, बलौटी माटो हुनु भएन मेन कुरो।
यदि हजुरको यो फार्ममा आएर अवलोकन गर्न चाहे अथवा माछा किन्न चाहे भने चाहिँ हजुरलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ?
सम्पर्क नम्बर राखेको छु मैले, जस्तै ल्यान्डलाइन नम्बर छ 057524251, यो चाहिँ हेटौँडाको भयो। अर्को मोबाइल नम्बर छ 9811882340, मेरो आफ्नो पर्सनल नम्बर भयो।
हजुरले होम डेलिभरी पनि गर्नुहुन्छ कि बजारमा मात्रै लगेर बेच्नुहुन्छ?
म बजारमा जिउँदो लगेर आफ्नै पसलमा बेच्छु, आफ्नै पसलमा बेचेर खपत गर्छु।
भनेपछि डेलिभरी गर्नुभएको चाहिँ छैन।
डेलिभरी धेरैले माग्छ तर डेलिभरी मैले गरेको छुइनँ।
अहिले चाहिँ सानो माछा कति रुपियाँ किलो र ठुलो माछा कति रुपियाँ किलो छ?
ठुलो माछा 500 रुपियाँ किलो, अब आधा किलोदेखि माथिको, सानो माछा 400, 350, 200 ग्राम, 150 ग्राम साइजको कमनहरू।
अन्तिममा मैले सोध्न बिर्सेको र हजुरलाई भन्नै पर्ने केही कुरा छ भने भन्न सक्नुहुन्छ।
अब यही हो मेन कुरो त। मेन कुरो त्यही बिजुली चाहिँ भोल्टेज आइदिएदेखि हुन्थ्यो भन्ने कुरो हो।